ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्तिः। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज र ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई स्वागत छ। आज पनि म तपाईहरूको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। राशिफल सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। साथै हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र मित्रहरू, फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको तिथिमितिबाट। श्री शाक्य 1941, विक्रम सम्वत 2076 साल माघ 19 गते आइतबार, इस्वी सन् 2020 फेब्रुअरी 2 तारिक, माघ शुक्ल पक्ष अष्टमी तिथि, भरणी नक्षत्र, शुक्ल योग, बवकरण, चन्द्रमा मेष राशिमा, आनन्दादि योगमा कालदण्ड योग, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, अष्टमी व्रत, भीष्माष्टमी व्रत, गोरखकाली पूजा, विश्व सिमसार दिवस। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, धार्मिक सामग्री, चाडपर्व विशेष सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। सुरु गरौँ अब राशिफलबाट। मेष राशि, पारिवारिक साथ सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। अध्ययन अध्यापनका क्षेत्रमा समय उत्तम रहेको छ। व्यापार व्यवसायमा साझेदारी उत्तम रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। समय अनुरूप कार्यको निर्णय लिन नसक्दा सामान्य ढिलाइको सामना गर्नुपर्ला। नयाँ लगानी उत्तम रहनेछ। वृष राशि, अनावश्यक खर्चका कारण तात्कालीन आर्थिक अभावको सामना गर्नुपर्नेछ। कामकाजका क्षेत्रमा अरूको दबावको महसुस हुने सम्भावना रहेको छ। देश विदेशको यात्राको योग रहेको छ। परिवारका सदस्यहरूसँगको सम्बन्धमा भने सामान्य झमेला उत्पन्न हुन सक्नेछ। हर कसैको विश्वासमा नपर्नुहोला। मिथुन राशि, भोज भतेरजन्य कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। शारीरिक आलस्यताले अध्ययन अध्यापनको क्षेत्रमा प्रभाव पार्ने समय रहेको छ। शत्रु परास्त हुनेछन् तथा शुभचिन्तकको वृद्धि हुनेछ। यात्राका निम्ति सामान्य खर्च गर्नुपर्नेछ। प्रतिस्पर्धीहरू कमजोर हुनाले आय आर्जनमा विशेष फाइदा रहला। मित्रहरू, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। कर्कट राशि, शारीरिक अस्वस्थता तथा आलस्यताको चपेटामा फसिनेछ। पारिवारिक साथ सहयोगबाट भने अधुरा कार्य सम्पादनमा सहयोग मिल्नेछ। सभा सम्मेलनजन्य कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। सामाजिक कार्यमा सहभागिता जनाउने समय रहेको छ। मित्रजनको साथ सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। सिंह राशि, मनोरञ्जनात्मक कार्यमा सामान्य खर्चको सम्भावना रहेको छ। प्रत्येक कार्यमा तपाईको अग्रसरताको आवश्यकता रहने समय रहेको छ। पारिवारिक झोरझमेलाको सम्भावना रहेको छ। स्मरणीय यात्राको सम्भावना रहेको छ। यात्राका निम्ति सामान्य खर्च गर्नुपर्नेछ। प्रतिस्पर्धीहरू कमजोर हुनाले आय आर्जनमा विशेष फाइदा रहला। कन्या राशि, सामान्य चोटपटकको सम्भावना रहे तापनि मित्रजनहरूको साथ सहयोगद्वारा व्यक्तित्व विकासमा सहयोग मिल्नेछ। कुल कुटुम्बहरूको साथ सहयोगमा आम्दानी क्षेत्रमा वृद्धि हुनेछ। सामान्य कार्यमा धेरै समय र श्रम खर्च हुनु पर्ला। सामान्य चोटपटकको सामना गर्नुपर्न सक्छ, सजग रहनुहोला। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। तुला राशि, भौतिक स्रोत साधनको प्रयोगका निम्ति सामान्य खर्च गर्नुपर्नेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। साथै जीवनसाथीको सहयोगमा कार्य सम्पादनमा मद्दत मिल्नेछ। मान्यजनको साथ सहयोगको कमी महसुस गरिनेछ।
नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। पुरानो लगानी उठाउने राम्रो समय रहेको छ। वृश्चिक राशि, मनमा उत्पन्न कार्यक्षेत्रको डरले कार्य सम्पादनमा ढिलाइको सामना गर्नुपर्नेछ। यात्राका निम्ति सामान्य खर्च गर्नुपर्नेछ। गैर व्यक्तिको पूर्ण विश्वास नगर्नु नै राम्रो रहनेछ। खराब सङ्गतका कारण सामान्य अपजस सहनु पर्ला। मनोरञ्जनमूलक सरसामानको क्षेत्रमा सामान्य खर्च हुन सक्नेछ। धनु राशि, प्रिय व्यक्तिको भेटघाटमा मन प्रसन्न रहनेछ तथा पारिवारिक मनोरञ्जनका निम्ति सामान्य खर्च हुनेछ। बौद्धिक व्यक्तित्वसँगको भेटघाटको अवसर जुट्नेछ। सामान्य सङ्घर्ष पश्चात मनज्ञ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा राम्रो समय रहेको छ। कार्यक्षेत्रमा सामान्य ढिलाइको सामना हुन सक्छ। मित्रहरू, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, धार्मिक सामग्री, चाडपर्व विशेष सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। मकर राशि, नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। भौतिक साधनको प्रयोगमा समय व्यतीत हुन सक्छ। पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो समय रहेको छ। सामाजिक कार्यमा सहभागिता जनाउने समय रहेको छ। कुम्भ राशि, नयाँ कार्य थालनीका निम्ति आँट र साहसको कमी आउनेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले कार्य सहज बन्नेछ। सामान्य खर्च भए तापनि मनमा चिन्ता भने रहने छैन। आफन्तजनबीच भेटघाट हुन सक्ने सम्भावना रहेको छ। पराक्रममा वृद्धि हुनेछ। नजिकका व्यक्तिबाट विश्वासघात हुन सक्छ। मीन राशि, नयाँ लगानीको क्षेत्रमा समय राम्रो छैन, सजग रहनुहोला। सामान्य चोटपटकको शिकार भइन सक्छ, सजग रहनुहोला। मान्यजनसँगको सम्बन्ध खराब रहन सक्छ। विद्या प्राप्तिको योग रहेको छ। गैर व्यक्तिको पूर्ण विश्वास नगर्नु नै राम्रो रहनेछ। मनोरञ्जनमूलक सरसामानको क्षेत्रमा सामान्य खर्च हुन सक्नेछ। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि हजुरहरूको दिन शुभ बितोस्। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र मित्रहरू, फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, नमस्कार।